बुझेन? छौँ हामी बिस्तारै।
हजुर, एपोइन्टमेन्ट लेटर हुन्छ।
हजुर।
एपोइन्टमेन्ट लेटर
हजुर। अब यो त लास्ट म्यान जस्तो छ क्या, म चाहिँ क्या
सबै आशामा छ अब।
लास्ट म्यान जस्तो। मेरो टोली अब यो 8-9 तारिक त कलकत्ता पनि जान्छ। उहाँले पर्सनल पनि म एउटा लेटर सिएमको हातमा म पुऱ्याउँछु यहाँ, बुझ्यो नि। मलाई यो होइन, अब तपाईँहरूले अलिकति अनसन अहिले अब आमरण अनसनपट्टि गइ नहाल्नु, बुझेन? त्यो चाहिँ एउटा लास्ट हो। तिमीहरूले अहिले यसरी स्थायी समाचारमा अनि यो चिज चाहिँ नि कति यो जग्गामा भन्दाखेरि चाहिँ यो जग्गा त एउटा हस्पिटल हो, यसलाई तिमीहरूको निगरानीमा राख्नैपर्छ। तर एउटा जग्गा हेर्नु त यहाँबाट चाहिँ एकदम डल्लो मेसेज छ, बुझ्यो नि। अहिले यहाँ मनोरञ्जन गर्ने, जग्गा खेल्ने, राफ्टिङ खेल्ने मजा आउँछ। एउटा अनसन बसिरहेको छ, केही भ्यालु भएन है, बुझ्यो नि। मैले पनि सोचेको अब यहाँ एकदम अनसन बसिरहेको छ, एकदम एउटा हुन्छ नि एउटा ठुलो मेसेज जानुपर्छ भन्ने। तर अब यता हुन्छ,
बस्नु भनेर खै कहिले यहाँ खाला भनेको थिएँ मैले।
ल बसौँ ल।
ल ल
ल
फिलिङ्स हुनुपर्छ कि हामी के गर्छौँ, गर्नुपर्ने कुरा चाहिँ के हो। अब एउटाले गरेर मात्र हुँदैन नि त, कुरा त सबैको एक जोड आवाज एउटै हुनु पऱ्यो। र अब जहाँसम्म अब मैले थाहा पाए अनुसारमा त्यस्तो खालके एग्रिमेन्ट लाउनुपर्छ भन्ने काहीँ छैन। तर अब एउटा as a good luck state गभर्मेन्टले 11,000।
अब तपाईँहरूको एउटा कोभिडको जुन चाहिँ महामारीमा त्यो एकदमै अब विश्वलाई नै यसले तर्साएको चिज हो। त्यो समयमा तिमीहरूको योगदान एकदमै ठुलो हो, बुझ्यो नि। अनि जति बेला मान्छेलाई चाहिन्छ त्यति बेला खालि युज हुनु हुँदैन। मान्छेलाई अब जुन बेलामा मान्छेको ज्यान बचाएको छ, बाँच्नुपर्ने स्थितिमा दिनरात एक गरेर यसको एउटा मोल हुनुपर्छ, कदर हुनुपर्छ। बुझ्यो? यो चिज हो। जसरी अब मैले आइसोलेसन सेन्टर राखेँ दार्जिलिङमा 100 बेड। अहिले जस्तै मेरोमा डक्टर गर्ने हल थियो है, त्यो डक्टरलाई अब अरू जग्गा अब जाँदैन बिचरा, तर मैले मेरो अफिसको मुनि नै उसलाई के अरे क्लिनिक खोल्छु गभर्मेन्टको, यो त गभर्मेन्टले दिनुपर्छ ओन फन्ड।
एउटा क्लिनिक।
अब जसरी हामीले कन्टिन्यू म्यानलमा तपाईँको 4,500 5,000 इम्प्लोइज लगाएको थियो, बुझ्यो नि। यो पोलिटिकल समाधानमा यो हालेको छ। यो चिजहरू जति बेला चाहिँ तपाईँहरूलाई एकदम तपाईँले एउटा योगदान दिएको थियो यो एउटा सिचुएसनमा, यो एउटा ठुलो योगदान हो। यसलाई पोलिटिकलाइज नगरिकन पाउनुपर्ने अधिकार यिनीहरूको एउटा समय बर्बाद हुन्छ। अनि एउटा सानो भए पनि एउटा रकम पाएर केही काम पाउनु भनेको चाहिँ ठुलो आशा हो नि, होइन। तर अहिले घडी चाहिँ बेसहारा हुनु चाहिँ साँच्चै नै अब यो गलत भयो। अनि म्यासेज म यो च्यानलद्वारा गलत भयो। डिपार्टमेन्ट जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि जसले पनि आज कार्यप्रणाली चलाउँदैछ, यसको छिटोभन्दा छिटो न्याय हुनुपर्छ। अनि यही चिजहरू हामी सिएम म्याडमलाई पनि लेख्दैछ, डिपार्टमेन्ट हेल्थ अनि प्रिन्सिपल सेक्रेटरीसँग पनि यसको लागि हामी स्पेसल डेपुटेसन बस्दैछौँ, उहाँलाई न्याय दिनुपर्छ। अनि यसलाई लिगल प्रकारले हामी गरिदिन्छौँ, बुझेन। तपाईँको टोटल बायोडाटा हजुर यहाँ, अनि तपाईँलाई जसले अब यहाँ पस्नु भएको थियो त्यति बेला जुन कुन कन्डिसनमा पस्नु भएको थियो त्यो कन्डिसन पनि हेर्नुपर्छ, बुझेन। त्यो पनि याद गर्नुहोस्, किनभने बिना कन्डिसन अब तपाईँहरू आउनुभयो बस्नुपर्छ। सोसियल एउटा वर्कमा अब तपाईँहरूले एउटा सोसियल सर्भिस गर्नु भनेर गर्छु भनेर आएको हो कि भए त के हो, त्यो आफ्नो एउटा हुन्छ, तर न्याय चाहिँ पाउनुपर्छ।
हामी अहिले टिस्टा त्रिवेणी कोभिड अस्पतालमा छौँ। हामीसँग हुनुहुन्छ सिपिएम लिडर तारा सुन्दासज्यू। सर, यहाँ उहाँहरू अनसन बसेको आज 31 दिन भइसक्यो, तर क्षेत्रीय पार्टीबाट आश्वासन बाहेक उहाँको गुनासो अहिलेसम्म हामीले केही ठोस पहल, केही सकारात्मक यो पाएको छुइनँ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामी विशेष गरी यो दोस्रोपल्ट भइ आइसक्यो। हामीले के भन्दैछौँ भने जहाँ पनि आन्दोलन हुन्छ त्यो आन्दोलनलाई हाम्रो सङ्गठन तर्फबाट हामी सपोर्ट गर्छौँ। र विशेष आज चाहिँ नि, आज त संसारमा मई दिवस मनाइरहेको छ। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा आनन्द गर्ने कुरा।
यसलाई लिएको बेलामा तर हाम्रै ठाउँमा चाहिँ हाम्रै आँगनमा चाहिँ यसरी आफ्नो कामको सुरक्षाको निम्ति हङ्गर स्ट्राइक गरेर बसिरहेछ। 31 दिन भइसक्यो। अन्त यस्तो वञ्चना यदि हामीले यो कुरा सोच्नु हो भने त कसरी मई दिवस मनाउनु? मई दिवस मनाउने ठाउँै भएन। र मई दिवसको साथ हामी के भन्दैछौँ भने जो आन्दोलनकारीहरू छ, जसले आफूलाई जीवन मरणको निम्ति यहाँ आज हङ्गर स्ट्राइक गरेर बसिरहेको छ, उहाँहरूको सामु बसेर हामी त्यही लाल झन्डाको पक्षमा, आज मई दिवसको पक्षमा, हाम्रो लागि मई दिवस चाहिँ ठुलो जलसा गरेर कहाँ ठुलो भाषण दिने होइन, तर यो 40 जनाले यत्तिका दिनसम्म जुन त्याग र बलिदान दिएको छ, उनीहरूको सुरक्षा हेतु, जीवन सुरक्षा हेतु के हुन्छ, अब उनीहरूको भविष्य के हुन्छ भन्ने कुराको चिन्तन हो। यसैले गर्दा आज हाम्रो सिपिएम पार्टीको कालिम्पोङ जिल्लाको पक्षमा मई दिवसको शुभेच्छा यी योद्धाहरूलाई, साथै ती शहीदहरूलाई मेरो नमन छ। र अनि यो पनि भन्न चाहन्छु कि हाम्रो ठाउँमा यो ट्रेड युनियन आन्दोलन यति कमजोर छ, जसको फलस्वरूप काम गर्दै गरेको ठाउँमा 40, 30 दिन, 35 दिनसम्म हङ्गर स्ट्राइक गर्दा पनि प्रशासनको तर्फबाट या कहीँबाट पनि एउटा सानो सङ्केत धरी नआउनु, यो चाहिँ आन्दोलनको यो के भने कमजोरी हो। र म भन्छु, जबसम्म पहाडमा ट्रेड युनियन आन्दोलन सशक्त हुँदैन तबसम्म कुनै प्रकारको ठुलो हामी अचिभ गर्छौँ भन्ने विश्वास लाग्दैन। र यसलाई र पनि हामी हाम्रो तर्फबाट, हामी विपक्षी पार्टी भएको तर्फमा र वामपन्थी भएको नातामा यी यत्रा दिनदेखि दुःखमा बसेका यी आफ्नो लडाइँ, आफ्नो अधिकारको लागि खट्ने, मृत्यु शैयामा पुग्ने योद्धाहरूलाई नमन गर्दै, सलाम गर्दै हामी यो भन्छौँ, तपाईँहरूसँग हामी साथ छौँ, तपाईँहरूको लडाइँमा, तपाईँको सङ्घर्षमा हामी सधैँसँग साथ रहनेछौँ।
र चाहिँ अब तपाईँ सरकारलाई या त विभागीय पक्षलाई के भन्न चाहनुहुन्छ?
हामीले के हेरिरहेछौँ भने यो विभाग आज यतिजना 40 जना काम गर्दैछ, यिनीहरूको के छ, कहाँ कहाँ कोसँग जोडिएको छ भनेर अब हामी सोचेछौँ। र यसलाई हामी चाँडै नै कालिम्पोङ जिल्लाको भोलि नै मिटिङ बस्छौँ। मिटिङ बसेर यसको लुइस जुब्लीमा जुन अफिस छ, यहाँ जुन अधिकारी छ, उहाँहरूसित हामी सम्पर्क गर्छौँ र चाँडोभन्दा चाँडो यो स्ट्राइक उठाउनुपर्छ र उनीहरूको यो फेरि यो त्रिवेणीलाई अस्पतालमा नियुक्ति गर्नुपर्छ। किनभने हामीले आजभन्दा पहिला 15 दिन अगाडि नै आएर यहाँ भनिसकेका थियौँ कि सरकारले 307 करोड 86 लाख रुपियाँ सेङ्सन गर्यो, त्यसको बावजुद सबै इलाकामा 100 बेडेड, 150 बेडेड, 120 बेडेड, साथै हेल्थ सेन्टरलाई पनि 50 बेडेड बनाउनुपर्छ भन्ने सरकारको आदेशनामा जारी भइसक्यो। तर पनि यो त्रिवेणीलाई चाहिँ किन चाहिँ बन्द अवस्थामा राख्दैछ? यसलाई पनि जसरी अरू जिल्लामा, जसरी अस्ति हामीले भन्यौँ अलिपुरद्वारमा भयो, जलपाइगुडीमा भयो, तर यहाँ आएर चाहिँ हाम्रो चाहिँ भएको छैन र हाम्रो पनि हुनुपर्छ। यो त्रिवेणीलाई पनि अस्पतालमा परिणत गर्नुपर्छ। र हामीले जति बेला पहिला कुरा चाल्यौँ, यहाँ भन्यो कि होइन, यहाँ त कोभिडको बिमारी नै छैन, अब किन राख्नु, त्यो होइन। कोभिड त फोर्थ वेभ त चल्यो, सुरु भयो, आज सब ठाउँमा स्कुल कलेज छुट्टी गर्न थाल्यो, किन यो बढ्न थाल्यो भनेर। त्यसले गर्दा हामी चाहन्छौँ यो अस्पताललाई कोभिड अस्पतालको रूपमा केही बेड राखेर यसलाई सही प्रकारको ठुलो एउटा अस्पतालको रूपमा परिणत गरेर यहाँ यही यतिका दिनसम्म काम गर्ने, यत्रो जीवन मरणलाई मा सङ्घर्ष गरेर यहाँ यो अस्पताललाई बचाइराख्नेहरूलाई हो। हामी यो पनि भन्छौँ, उनीहरूलाई ट्रेनिङ देऊ, उनीहरूलाई टेक्निकल ट्रेनिङहरू जे दिनुपर्छ देऊ। त्यो दिएको बादमा यदि उनीहरू सक्षम हुन्छ भने यसैमा ठाउँमा उनीहरूलाई रेगुलर काम दिनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।